डाक्टर बाबुराम भट्टराईलाई त मैले अस्ति नै भनेको छु, डाक्टर त उहाँ डाक्टर हो, तर बुद्धि चाहिँ त्यति नभएको डाक्टर भनिसकेँ मैले, त्यहाँ म बढी भन्न चाहन्न। यतिको बुद्धि नभएको डाक्टर हुँदा रहेछन् भन्ने एउटा उदाहरण हो बाबुरामजी।
नमस्कार। केही दिन यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उहाँका लामो क्रान्तिकारी सहयात्री डाक्टर बाबुराम भट्टराई बीच नोकझोक चलिरहेको छ, गालीगलौज चलिरहेको छ, वाकयुद्ध चलिरहेको छ। मलाई ताजुब लागिरहेको छ कि राजावादी स्यालहरू सडकमा उफ्रिरहेको बेला, गणतन्त्रमाथि उनीहरूले धावा बोलिरहेको बेला, पश्चगामी पुनरुत्थानवादी प्रतिगामी तत्त्वहरू न्यार र मुरमुर गरिरहेको बेला गणतन्त्रको पक्षमा दरिलो गरी उभिनुभएका र कुनै पनि किसिमको राजतन्त्र फर्काउन सकिँदैन भनेर कडा विज्ञप्ति जारी गर्दै गणतन्त्रको पक्षमा पहरेदारको भूमिका निर्वाह गरिरहनुभएका प्रचण्डलाई बाबुराम दाईले यही मौकामा आलोचनाको वर्षा किन गरिरहनु भएको छ? अहिले बहादुर देउवा र केपी शर्मा ओलीको भ्रष्ट सिन्डिकेट सरकार विरुद्ध जाई लाग्नु पर्ने बेलामा हाम्रा बाबुराम दाईलाई के झोक चल्यो, उहाँ प्रचण्डमाथि खनिनु भएको छ। अनि प्रचण्डले पनि यही मौकामा बाबुराम दाईलाई केही नभने हुँदैन भनेको। हामीलाई राम्ररी थाहा छ प्रचण्डज्यू र बाबुराम दाई कि तपाईहरू बीच लभ एन्ड हेट रिलेसन छ, प्रेम र घृणाको सम्बन्ध छ, त्यो हामीलाई थाहा छ। हामीलाई यो पनि थाहा छ कि तपाईहरूको जोडी नेपाली राजनीतिक क्षितिजमा तपाईहरूको जोडी त्यस्तो अटुट जोडी हो जसले कयौं संवेदनशील मोडहरूमा, कयौं संगीन घडीहरूमा, कयौं क्रिटिकल पोइन्टहरूमा डटेर, भिडेर, लडेर यो देशमा गणतन्त्र ल्याएको हो। जसरी कला क्षेत्रमा मदन कृष्ण र हरिवंशको जोडीलाई एक अर्काका परिपूरक मानिन्छ, जसरी उहाँहरूको जोडीलाई हामी महान जोडी भनेर सम्मान गर्छौं, ठिक त्यसै गरी नेपालको क्रान्तिको इतिहासमा बाबुराम भट्टराई र प्रचण्डको जोडीलाई पनि हामीले एकमात्र महान जोडी, एकमात्र अटुट जोडी र एकमात्र सफल जोडीको रूपमा पनि लिइरहेका छौं। हेर्नुहोस्, काङ्ग्रेसमा त्यस्तो छैन। नेपाली काङ्ग्रेसमा नेतात्रयको अवधारणा आयो, तर ती नेतात्रयहरू जहिले पनि न्याय मुरमुर मात्रै गरिरहन्थे। एमालेमा पनि एकजना मदन भण्डारीले आफ्नो व्यक्तित्व शिखरमा पुर्याउनु भयो, अरू उहाँको छेउछाउ पनि पुग्न सकेनन्। एमालेमा अहिले केपी ओलीको एकल प्राधिकार छ, तर त्यहाँ पनि कुनै एउटा जोडी लिडर हुन्छ नि, त्यो देखा परेन। राष्ट्रिय राजनीतिमा प्रचण्ड र बाबुराम नै यस्तो एकअर्काको परिपूरक है, वैचारिक चेतको हिसाबले, रणनीतिक दाउपेचको हिसाबले र अध्ययन मननको हिसाबले पनि बाबुराम भट्टराईको जुन थिङ्क ट्याङ्क पोजिसन थियो त्यसले जनयुद्धलाई धेरै सहायता दियो भने प्रचण्डको डाइनामिक नेतृत्व, व्यवहारिक नेतृत्व, नेपाली जनतालाई युद्धको लागि जीवन नै आहुति दिएर लड्नलाई, ज्यानकै बाजी लगाएर लड्नको लागि, जनयुद्धमा होम्नको लागि जुन खालको मोटिभेसनल स्पिच, जुन खालको मोटिभेसनल अभिप्रेरणा र उत्प्रेरणा दिनु पर्थ्यो, त्यो प्रचण्डले दिनुभयो। अर्थात् प्रचण्डको कमान्डिङ नेतृत्व र बाबुरामको वैचारिक चेत सम्पन्न खुबी, यो दुईटाको फ्युजन भएर निर्माण भएको हो प्रचण्ड पथ। त्यो वास्तवमा मान्छेहरूले नबुझेको कुरा के हो भने प्रचण्ड पथ भनेको त्यो प्रचण्डको पनि होइन, त्यो बाबुराम भट्टराईको पनि होइन। मार्क्सवादले के भन्छ भन्दाखेरि दुईटा विपरीत चिजहरूको अन्तर्विरोध हुन्छ, अन्तर्विरोधबाट त्यसपछि त्यो दुवै चिज रहँदैन, तेस्रो चिज निस्किन्छ। त्यसपछि सङ्घर्ष, अन्तर्विरोध र एकताको जुन र त्यसपछि तपाईँको चाहिँ नि गुणात्मक फड्को, क्रमभङ्गको जुन सिद्धान्त छ त्यो अनुसार चाहिँ बाबुराम भट्टराई एउटा चिज, प्रचण्ड एउटा चिजको फ्युजनबाट तेस्रो चिजको निर्माण भएको हो प्रचण्ड पथ। त्यसलाई प्रचण्ड पथ किन नाम राखियो भने कुनै पनि क्रान्तिलाई अगाडि बढाउनको लागि चाहिँ एउटा एकल कमान्डिङ नेतृत्व चाहिन्छ, जसलाई आधार मानेर सिंहो क्रान्ति अगाडि बढ्छ, अल्मलिँदैन। जसरी चिनिया सांस्कृतिक क्रान्ति, चिनिया जनवादी क्रान्ति माओ सेतुङको नेतृत्वमा अगाडि बढाएको थियो, जसै गरी भियतनामको क्रान्ति होचिमिन्हको नेतृत्वमा, त्यसै गरी कोरियाली क्रान्ति किम इल सुङको नेतृत्वमा स्वतन्त्रताको क्रान्ति, जसरी भारत स्वतन्त्रता सङ्ग्राम एकजना महात्मा गान्धीलाई हेरेरै मान्छेहरू आन्दोलनमा लागे, त्यसै गरी प्रचण्डलाई अगाडि सारेर जनयुद्ध अगाडि बढेको हो। त्यसैले त्यो पथलाई प्रचण्ड पथ नाम दिइयो। त्यो एउटा भावनात्मक संवेग पनि हो र जनयुद्धको भावनाको एउटा प्रकटीकरण पनि हो प्रचण्ड पथ। र त्यो पुष्पकमल दाहाल प्रचण्डको निजी सम्पदा होइन, त्यो जनताको सम्पदा हो प्रचण्ड पथ। र यथार्थवादी राजनीतिक विश्लेषण गर्ने हो भने अहिले मुलुक प्रचण्ड पथमै चलिरहेको छ। प्रचण्ड पथकै जगमा 12 बुँदे समझदारी भयो। त्यही 12 बुँदे समझदारीको जगमा 62-63 सालको आन्दोलनको आँधीबेरी उत्पन्न भयो र त्यही आन्दोलनको आँधीबेरीकै जगमा प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यही प्रतिनिधि सभाले अन्तरिम संसद, अन्तरिम संविधान बनायो। त्यही अन्तरिम संसद र अन्तरिम संविधानले यो देशमा संविधान सभाको निर्वाचनको माहौल बनायो र त्यही संविधान सभाले यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षात्मक अहिलेको संविधान जारी गर्यो। भनेपछि अहिलेको संविधानको नाभिमा, अहिलेको संविधानको जगमा के छ भन्दा प्रचण्ड पथ छ। त्यसैले तपाई हामीले मन परोस् या मन नपरोस्, तपाई हामीलाई चाहिँ चित्त बुझोस् या नबुझोस्, अहिले हामी हिँडिरहेको बाटो भनेको प्रचण्ड पथ नै हो। 12 बुँदे समझदारीदेखि प्रारम्भ भएको, त्यसलाई म 12 बुँदे समझदारीमै किन इन्डिङ गर्छु र 2052 सालको जनयुद्धबाट प्रारम्भ भएको राजनीतिक इतिहासको जुन राजनीतिक क्रमभङ्गको इतिहास, 2052 सालबाट जुन राजनीतिक क्रमभङ्गको इतिहास सुरु भयो, त्यही इतिहासकै स्टेप बाई स्टेप चरणमा अहिले हामी अघि बढिरहेका छौँ। र यो संविधान भनेको राजनीतिक क्रमभङ्गको इतिहासको अर्थात् क्रान्तिकारी इतिहासको पछिल्लो दस्तावेज हो र यो दस्तावेजको निर्णायक हस्तक्षेप गर्ने काम चाहिँ प्रचण्ड पथले गरे हो। त्यसैले अहिले हामी प्रचण्ड पथमै हिँडिरहेका छौँ र डाक्टर बाबुराम भट्टराई पनि प्रचण्ड पथमै हिँडिरहनु भएको छ, किनभने उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको विरोध गर्नुभएको छैन, संघीयताको विरोध गर्नुभएको छैन, धर्मनिरपेक्षताको विरोध गर्नुभएको छैन, समावेशीकरणको विरोध गर्नुभएको छैन। अझ उहाँले त यो संविधानलाई अझै अग्रगामी बनाऊ, संशोधन गरौँ र प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ भनिरहनु भएको छ। त्यसमा एमाले पनि करिब करिब सहमत भइसकेका छ, किनभने पहिला एमाले नै मागेको, अघि सारेको माग हो यो। नेपाली काङ्ग्रेस पनि घुमिफिरी त्यसमा आउन सक्छ, प्रचण्ड पनि त्यसमा हार्दिकतापूर्वक सहमति जनाउन सक्नुहुन्छ। सबै उदार छन् बाबुरामजीको त्यो कुरामा, र त्यो बाबुरामजीको मात्रै कुरा होइन, यो देशको माग पनि हो। अब राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जाउँ भन्ने एउटा एजेन्डातिर मुलुक अघि बढिरहेको छ। यसमा बाबुराम दाई पनि हिँडिराख्नु भएको छ, प्रचण्ड पनि हिँडिराख्नु भएको छ। अहिले बाबुराम भट्टराई र प्रचण्ड बीच जतिसुकै नोकझोक होस् न, अग्रगामी सवालमा, संविधानको अग्रगामी संविधान संशोधनको सवालमा उहाँहरू एउटै किताबमा हुनुहुन्छ। त्यो भनेको प्रचण्ड पथ हो।
त्यति बेला बाबुराम भट्टराई पनि प्रचण्ड पथमै आएको हो, चुनाव बैठकमा विप्लव पनि आएको हो, बादल पनि आएको हो, सबै प्रचण्ड पथमा आएर निर्णायक धक्का दिएर यो राजतन्त्रलाई हामीले ढालेको हो। त्यो पृष्ठभूमिमा अहिले बाबुराम भट्टराई र प्रचण्ड बीच किन यो द्वन्द्व भयो भन्ने कुरा चाहिँ म अब अन्तिममा क्लाइमेक्समा नयाँ कुरा डिस्क्लोज गर्न गइरहेको छु। गएको चुनावमा बाबुराम भट्टराई र प्रचण्ड बीच एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा मैले सुने। यसबारेमा अब बाबुराम दाई र प्रचण्डले नै भन्नुहोला। त्यति बेला चितवनबाट चुनाव लड्न प्रचण्डजीलाई बडा हम्मे हम्मे परेको थियो, किनभने रवि लामिछाने सहकारी ठग हो भन्ने कुरा त त्यति बेला थाहा थिएन नि कसैलाई। अहिले पो रवि लामिछाने भनेको यो देशको नम्बर 1 सहकारी ठग रहेछ, आफ्नो ससुरालाई चाहिँ धमाधम उद्धव पौडेललाई चेक काट्दो रहेछ गोपीकृष्णको मालिकलाई, यो त फन्टुस रहेछ भनेर बल्ल अहिले नेपाली जनताले रिथिङ गरिरहेका छन्, अदालतमा मुद्दा चलिरहेको छ। तर त्यति बेला रवि लामिछाने सहकारी ठग हो भन्ने कुरा कसैलाई थाहा नभएको सन्दर्भमा चितवनबाट चुनाव लड्न प्रचण्ड कमरेडलाई अलिकति हमे हमे नै थियो र त्यति बेला उहाँलाई कसै न कसैले रेस्क्यु गरिदिनै पर्थ्यो पार्लियामेन्टमा आउनको लागि। बाबुराम भट्टराईले त्यही मौकाको फाइदा उठाएर प्रचण्डलाई भन्नुभयो कि प्रचण्डजी मसँग एउटा ह्यान्डसम प्रस्ताव छ, ठिकै छ भनेपछि म मेरो गोर्खाको सिट तपाईँलाई छोडिदिन्छु, गिभ एन्ड टेक गरौँ, मेरो छोरी मानिसले चाहिँ काठमाडौँबाट गठबन्धनको उम्मेद्वार बनाएर जिताउनु पर्यो र मलाई पनि सम्भावित राष्ट्रपतिको दावेदारको रूपमा स्पेसल्ली तपाईँले चाहिँ इन्डोर्स गर्नु पर्यो, अगाडि ल्याउनु पर्यो। प्रचण्ड त तात्कालिक कार्यनीति र दीर्घकालीन रणनीतिमा खेल्ने मान्छे हो नि, भोलिको कुरा देखा जाएगा, अहिले त चुनाव जितिहाल्नु परेको छ, नै भन्ने कुरै भएन नि प्रचण्डले। भइहाल्छ नि बाबुरामजी, मानुषी त मेरै छोरी हो, उहाँलाई त मै लागेर भए जिताउँछु, के गर्नुपर्छ म जिताउँछु र तपाईँलाई नै राष्ट्रपति बनाउने हो। प्रचण्डले भन्नुभयो बाबुरामजी तपाईँ नै हो त राष्ट्रपति, मलाई त षड्यन्त्रकारीहरूले बन्न दिएनन्, मैले त खोजेको थिएँ, तर देशी विदेशी षड्यन्त्रकारीहरू लागेर मलाई त हुन दिएनन्, म त दुई तीनचोटि प्रधानमन्त्री भइसकेँ, तपाईँलाई अब पार्टी एकीकरण पनि गर्नुपर्छ, तपाईँले राष्ट्रपति हो, म त्यसको लागि भिड्छु भनेर प्रचण्डले पनि पम्पुर लगाए हो। त्यही भएर बाबुराम दाईले आफ्नो गोर्खाको क्षेत्र छोडिदिनु भयो, मानुषीजीलाई उठाउनु भयो। तर एउटा गीत छ नि, सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने, त्यस्तै भयो। रामचन्द्र पौडेलजी राष्ट्रपति बन्नुभयो। त किनभने राजनीतिक गणितले निर्धारण गर्ने त्यो पदमा अब कसैले चाहेर पनि हुने कुरो भएन। हुन त यहाँ धेरै राष्ट्रपति हुने चाहना राखेका थिए अरे, झलनाथ खनालजीको पनि मनमा कता कता त्यो थियो अरे, वामदेव गौतमको मनमा पनि कता कता त्यो थियो अरे, माधव नेपालजी पनि राष्ट्रपति हुन खोज्नु भएको थियो अरे। यो धेरै मान्छेको मनमा राष्ट्रपति हुने चाहना छ। त्यही घिर्किसो बाबुराम दाईको पनि मनमा थियो होला, सायद त्यो पुरा नभएको हुनाले अहिले राजावादीहरूले पनि प्रचण्डलाई खेदिरहेको, एमाले पनि प्रचण्डलाई खेदिरहेको, काङ्ग्रेसले पनि प्रचण्डलाई खेदिरहेको, सबैले प्रचण्डलाई खेदिरहेको बेला बाबुराम भट्टराई दाईले पनि प्रचण्डलाई आलोचना गरिराख्नु भएको छ। यो वास्तवमा बाबुराम दाईले आफ्नो पुरानो कुण्ठा र अहिलेको इन्फेरियरिटी कम्प्लेक्स नै सो गरे हो, लघुताभास नै सो गरे हो। अब अहिलेको स्थिति के छ भने अहिलेको स्थितिमा जाउँ, माओवादी केन्द्रको लोकप्रियता गएको निर्वाचनको दाँजोमा अहिले धेरै बढिसकेको छ। यो देशमा केपी ओली जति भ्रष्ट पतित र भ्रष्ट सिन्डिकेटको नाइके प्रचण्ड होइन रहेछ। शेरबहादुर देउबा, आरजू देउबा, रमेश लेखक जस्ता भ्रष्ट सिन्डिकेटले भरिएका काङ्ग्रेसीहरू जस्तो पनि प्रचण्ड होइन रहेछन्। राजावादी मण्डले पक्षगामीहरू जागिरहेको बेला प्रचण्ड एक्लै गणतन्त्रको रक्षार्थ संरक्षक भएर उभिएका रहेछन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डालाई छद्मवेश धारण गरेर पृष्ठभागबाट फन्डिङ गरिरहेका पूर्व राजा ज्ञानेन्द्रलाई यो मूर्ति चोर हो भनेर, यो भाइबारा हो भनेर हाकाहाकी च्यालेन्ज दिन सक्ने साहसी नेता प्रचण्ड नै रहेछ। अरू सबै तोरी लाउरे रहेछन्, भ्रष्ट रहेछन्।
पतित रहेछन् भन्ने कुराको रियलाइजेसन अहिले जनताले कता कता गरेको हो कि मैले नढाँटी भन्नुपर्दा सापेक्षताका आधारमा हेर्ने हो भने केपी ओलीको सापेक्षतामा, शेरबहादुर देउवाको सापेक्षतामा र अन्य राजनीतिक नेताहरूको सापेक्षतामा अहिले प्रचण्डको लोकप्रियता बढ्दै गएको छ र माओवादीको संगठन आधार पनि बढ्दै गएको छ। बाबुराम दाईको पब्लिक फिगर त्यति राम्रो छैन, लोकप्रिय छैन। विप्पा सम्झौता होस् या हिसिला एमी भाउजूको विभिन्न किसिमका करतुतहरूका कारण हुन्, बाबुराम दाई र उहाँको परिवारलाई सामाजिक सञ्जालमा पनि नेपाली समाजमा पनि त्यति हाई हाई गरेर हेर्दैन। यद्यपि म बाबुराम दाईको फ्यान हुँ, मैले बाबुराम दाईलाई रियलमा चिनेको छु, उहाँ अग्रगामी किताकै मान्छे हो, उहाँ धेरै राम्रो मान्छे हो, लिडर हो, म उहाँलाई सेल्युट गर्छु। तर उहाँले क्रान्तिमा निर्वाह गरेको भूमिका, उहाँको बौद्धिक क्षमता, उहाँ प्रधानमन्त्री र अर्थमन्त्री हुँदा गरेको युगान्तकारी कामहरूलाई नबुझेका केही मानिसहरूले उहाँलाई भारतीय दलाल पनि भन्छन् र हिसिला एमीको घटनाहरूको कारण त्यही घानमा राखेर उहाँलाई एनालिसिस गर्छन्। तर म चाहिँ हिसिला एमीजीलाई हिसिला एमीकै ठाउँमा राखेर मूल्याङ्कन गर्छु, बाबुराम दाईलाई बाबुराम दाईकै ठाउँमा राखेर मूल्याङ्कन गर्छु। बाबुराम दाई असल नेता हो भन्छु, तर as a whole public figure चाहिँ प्रचण्डको भन्दा बाबुराम दाईको त्यति राम्रो छैन। अब सङ्गठनिक हिसाबले पनि बाबुराम दाईको पार्टी चाहिँ फ्यामिली क्लबमा परिणत भयो, हेर्नुहोस् होइन, छोरीलाई उपाध्यक्ष बनाउनु भएको छ, श्रीमतीलाई के बनाउनु भएको छ, उहाँहरूको अधिकारले पाएको हो। अब उहाँको आफ्नो उहाँहरूले नै मिलेर बनाएको पार्टीमा उहाँहरू नै हुनु भन्ने कुनै ठुलो कुरो पनि होइन, होइन। अब त्यो त्यत्रो विशाल पार्टी माओवादी छोडेर गइसकेपछि फ्यामिली पार्टीमै सीमित हुनु त स्वाभाविकै हो नि बाबुराम दाई, होइन? बाबुराम दाई होइन, ठुलो पार्टीको नेता हुने भने त माओवादी छँदैछ नि, स्वागत गर्न तयार छँदैछ होइन। त्यस कारणले उहाँको पार्टी पनि फ्यामिली पार्टी भयो। अनि हाई हाई चाहिँ प्रचण्डकै छ हाई हाई, त्यो हुँदा कता कता मैले पनि लडाइ आउँदा यत्रो परिवर्तन त मैले पनि ल्याए हो, म नै हो नि भन्ने बाबुराम दाईलाई जेलेसी भएको हो कि इन्फेरियरिटी कम्प्लेक्स भएको हो कि, त्यही भएर यति बेला सबै मिलेर प्रहारको निशाना मण्डलीहरूतर्फ सोधाउनु पर्नेमा, केपी ओलीको यथास्थिति विरुद्ध सोधाउनु पर्नेमा, अर्थात् पश्चगामी पुनरुत्थानवादीहरूतर्फ र यथास्थितिवादीहरूतर्फ र यिनीहरूको यो साँठगाँठले मूल मुद्दालाई डाइभर्ट गरिरहेको बेला प्रहारको निशाना चाहिँ प्रतिगामीतिर यथास्थितिवादीतिर हुनुपर्नेमा बाबुराम दाईले अग्रगामी कित्तामा उभिएका प्रचण्डमाथि किन प्रहार केन्द्रित गरिरहनु भयो? र हामीलाई थाहा छ तपाईँहरू जतिसुकै बाहिर झगडा गरे पनि तपाईँहरूको कित्ता एउटै हो, तपाईँहरू प्रचण्ड पथ नै हुनुहुन्छ भनेपछि तपाईँहरू यसरी लड्ने काम बन्द गर्नुहोस् र प्रहारको निशाना प्रतिगामीतर्फ सोझ्याउनुहोस्। बाबुराम दाई माइन्ड नगर्नु होला, अहिले यो ऐन मौकामा प्रचण्डलाई आलोचना गर्ने बेला होइन। अहिले भनेको तत्काल अहिले प्रहारको निशाना पश्चगामीतर्फ सोझ्याउँ। पश्चगामीहरूलाई डिमोरलाइज गरेपछि, पश्चगामीहरूका स्यालहरू चाहिँ जङ्गलतिरै फर्केपछि, आफ्नो थाथलोतिर फर्केपछि, सुस्ताएपछि, त्यसपछि अहिलेको यो दलतन्त्रलाई, अहिलेको राजनीतिक दलको चाहिँ अलोकतान्त्रिक पद्धतिलाई, सङ्गठनभित्र हाबी भएको चाहिँ अलोकतान्त्रिक पद्धतिलाई, यो चाहिँ तपाईँको चाहिँ नि केन्द्रीयतावादी जनवादलाई हटाउँदै जनवादी केन्द्रीयताको सिद्धान्त अपनाउँदै कसरी कम्युनिस्ट पार्टीलाई पुनर्सङ्गठित गर्ने, कसरी पुनर्एकीकृत गर्ने, कसरी लोकतन्त्रलाई परिशुद्ध बनाउने र कसरी सबै तह र तब्कालाई राज्यको विकास निर्माणमा सहभागी गराउने खालको उन्नत संविधानको संशोधन गर्ने, उन्नत संविधान निर्माण गर्ने, बनाउने, संविधानलाई अझै सिँगार्दै जाने भन्ने विषयमा हामी बहस गरौँला। बाबुराम दाई, गोलमेज सम्मेलन गरौँला। अग्रगामी कित्ताहरू बीचका आफूले एकले अर्काका कमजोरीहरूलाई स्वीकार्दै अगाडि बढेर सच्याउँदै आत्ममूल्याङ्कन गर्दै आत्मसमीक्षा गर्दै हामी अगाडि बढौँला र सीके राउतदेखि रेशम चौधरीसम्म, राजेन्द्र महतोदेखि लिएर तपाईँको उपेन्द्र यादवसम्म, बाबुराम भट्टराईदेखि विप्लवसम्म, बादलदेखि प्रचण्डसम्म सबै अग्रगामी शक्तिहरूलाई, इभन रामकुमारी झाँक्रीदेखि माधव नेपालसम्म सबैलाई मिलाउँदै वाम एकताको एउटा नयाँ गठबन्धनतर्फ पनि अगाडि जान सकिन्छ। नभए अग्रगामी शक्ति, लोकतान्त्रिक शक्ति, प्रगतिशील शक्ति, देशभक्त शक्तिहरूको एउटा गठबन्धन बनाएर अगाडि जान सकिन्छ। त्यसको लागि हामीले विचार विमर्श गर्न सकिन्छ। तर अहिले प्रहारको केन्द्र प्रचण्ड होइन, पश्चगामी हुन्। म फेरि रिपिट गर्छु, अहिले एउटा लोकतन्त्रवादीले, एउटा अग्रगामीले आफ्नो प्रहारको निशाना प्रचण्डतर्फ होइन, प्रतिगामीतर्फ सोझ्याउँ भन्दै आजको बिग टक यही टुङ्ग्याउँछु। धन्यवाद। राजावादीहरूतिर प्रहार सोझाउनु पर्ने बेलामा